आफूले आफूलाई एकदमै भाग्यमान ठान्नुपर्छ कि हर कोही चेलीले गर्दैनन्। मेरो दाइ त के गर्नु भन्ने हुन्छ।
पनि लाग्यो, भोक पनि लागेको सम्झिँदाखेरि।
यति धेरै माया गर्नुहुँदो रहेछ उहाँले होइन, उहाँ यति धेरै आँटिराख्नु भएको थियो होइन। हामी आफ्नो जीवनमा व्यस्त भयौँ, तर मनभित्रको माया भने कहिले कम भएन। यसपटक भने मनले धेरै कुरा महसुस गरायो। सामाजिक सञ्जालमा देख्दा एक्कासी लाग्यो, टाढा भएर पनि त खुसी साट्न सकिन्छ, माया व्यक्त गर्न सकिन्छ, सरप्राइज दिन सकिन्छ रहेछ नि। पहिले यस्ता कुरा सोच्ने बानी नै थिएन, तर अहिले बुझ्दैछु, सानो प्रयासले पनि सम्बन्धमा ठुलो न्यानोपन ल्याउन सकिन्छ। त्यसैले दाइ, यो सानो सरप्राइज, सायद शब्दहरू साधारण होलान्, तर भावना एकदम गहिरा छ। 9-10 वर्षसम्म भेट नभए पनि, सधैँ फोनमा लामा कुरा नभए पनि दाजु बहिनीको माया त उस्तै छ। माया व्यक्त गर्न सधैँ शब्द चाहिँदैन रहेछ, मनमा साँचेर राखिएको भावना नै काफी हुँदो रहेछ। दाइ, तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सधैँ खुसी रहनुहोस्। तपाईँको जीवनमा सधैँ सफलता, स्वास्थ्य र शान्ति रहोस्। तपाईँको सबै सपना पुरा होस्। म टाढा भए पनि मेरो शुभकामना र माया सधैँ तपाईँको साथमा छ। कति नै व्यस्त देखिए पनि भित्रबाट भने सधैँ तपाईँको सुख, स्वास्थ्य र सफलताको कामना गरिरहेकी हुन्छु। आज तपाईँको विशेष दिनमा भगवान्सँग यही प्रार्थना गर्छु, तपाईँको जीवन सधैँ खुसी होस्, स्वास्थ्य र सफलताले भरियोस्। तपाईँले देखेका सबै सपना पुरा होऊन्, जीवनका हरेक पाइला सफलताको कथा बनुन्। दादा, यो बहिनीको तर्फबाट धेरै धेरै माया छ है। दूरीले हामीलाई टाढा बनाए पनि मनले कहिल्यै छुट्याएको छैन। ह्याप्पी बर्थडे टु you मेरो प्यारो दाइ, सधैँ खुसी रहनुहोस्। तपाईँकी बहिनी।
के बहिनी रहेछ? एउटा बहिनी चाहिँ कुन चाहिँ बहिनी रहेछ भने?
साउदीमा को बहिनी?
साउदीमा अमला छ माइती।
उहाँले तपाईँलाई होइन, हामीलाई पनि आज खुसी लागेको छ तपाईँसँग आउनु, भेट्न पाउनु। किन भन्दाखेरि अहिलेसम्म हामीले यो एक वर्षभन्दा धेरै भइसक्यो सरप्राइज गरेको यसरी।
भिडियो हेरिरहेको छु मैले।
धन्यवाद। माया सम्मानहरू यसरी ल्याइदिइरहेको होइन, मान्छेलाई हामीले बलियो बनाइरहेको। तर सिर्फ श्रीमान श्रीमती होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड यस्तोहरूको मात्रै थियो क्या, तर विरलै हुन्छ जसले चेलीले माइतीलाई, माइतीले चेलीलाई यति धेरै गर्नुहुन्छ क्या। यति मध्येमा तपाईँ पनि एउटा माइती पाउनुभयो नि। सो तपाईँले माइती, एज अ माइती चाहिँ तपाईँले आफूले आफूलाई एकदमै भाग्यमान ठान्नुपर्छ कि हर कोही चेलीले गर्दैनन्। मेरो दाइ त के गर्नु भन्ने हुन्छ।
पनि लाग्यो, भोक पनि लागेको सम्झिँदाखेरि।
यति धेरै माया गर्नुहुँदो रहेछ उहाँले होइन, उहाँ यति धेरै आँटिराख्नु भएको थियो होइन।